दर्शक बृन्द, बहुप्रतीक्षित नेकपा एमाले सुर्खेतको आठौं जिल्ला अधिवेशनको मतदान यति बेला चलिरहेको छ। दर्शक बृन्द, सिङ्गो सुर्खेत नेकपा एमाले दुई भागमा दुई प्यानलमा ध्रुवीकृत भएको छ। मतदान चलिरहँदा कसले मार्ला बाजी, कुन प्यानलको पल्ला भारी होला, कुन उम्मेद्वार लोकप्रिय छन् त, आज हामी सबको मूल्याङ्कन, स्थिति र परिणामबारे आजको भिडियोमा सविस्तार जानकारी खुलस्त रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक बृन्द, भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हाम्रो विशेष अनुरोध रहेको छ। नेकपा एमाले सुर्खेतको नेतृत्व चयनका लागि आज मतदान जारी रहेको छ। सर्वसहमतिको प्रयास गरिए पनि सहमति जुट्न नसकेपछि निर्वाचन मार्फत नेतृत्व चयन गर्न लागि हो। जिल्ला नेतृत्वका लागि नेताहरू अमृत कुमार बिसी र डण्डि प्रसाद शर्मा बीच प्रतिस्पर्धा भइरहेको छ। बिसी र शर्माले अध्यक्षमा उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धाका लागि दुवैजनाले आआफ्नो प्यानल पनि बनाएका छन्। बिसीको प्यानलबाट उपाध्यक्षमा कुलमणि देवकोटा उम्मेद्वार बनेका छन्। उनी सातौं जिल्ला अधिवेशनमा बिसीसँगै उपाध्यक्षमा पराजित भएका थिए। यसपटक भने बिसी र देवकोटा एकै प्यानलबाट अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार बन्न पुगेका छन्। यस्तै सचिवमा कबिन्द्र कुमार केसीले उम्मेदवारी दिएका छन्। उनी यस अघिका जिल्ला कमिटी सचिवालय सदस्य हुन्। अहिले उनी सिमता गाउँपालिकाका अध्यक्ष समेत रहेका छन्। बिसीकै प्यानलबाट उपसचिवमा युवा नेता घनश्याम पाण्डे र बलबहादुर नेपाली उम्मेद्वार बनेका छन्। उनीहरू यसअघि जिल्ला कमिटी सदस्य थिए। अर्कोतर्फ शर्माले पनि जिल्लाका तीनवटै क्षेत्र समेटेर उम्मेद्वार बनाएका छन्। उनको प्यानलबाट उपाध्यक्षमा ऋषि गिरी र सचिवमा रेशम राणा मगर छन्। उपसचिवमा नेत्रलाल महतारा र टीकाराम सुवेदी उम्मेद्वार बनेका छन्। प्यानल बाहेक चतुर्भुज साईले पनि उपसचिवमा उम्मेदवारी दर्ता गराएका छन्। 5 सदस्यीय पदाधिकारीमा 11 जनाको उम्मेदवारी परेको छ। आठौं जिल्ला अधिवेशन आइपुग्दा एमाले सुर्खेत भित्रको समूह समीकरणमा निकै फेरबदल भइरहेको छ। सातौं अधिवेशनको समीकरण यसपटक फेरिएको छ। अध्यक्ष पदका उम्मेद्वार द्वय बिसी र शर्मा अघिल्लो अधिवेशनमा एकै समूहमा थिए। दुवैजना अध्यक्ष ध्रुवकुमार साईको प्यानलबाट उपाध्यक्ष र जिल्ला कमिटी सदस्यमा निर्वाचित भएका थिए। तर आठौं अधिवेशनसम्म आइपुग्दा दुई अलग समूहबाट एकै पदमा एक अर्काको प्रतिस्पर्धी बन्न पुगेका छन्। त्यसो त यस अघिको समीकरणमा धेरै बदलाव आइसकेको छ। विगतमा केन्द्रमा जस्तै जिल्लामा पनि केपी शर्मा ओली र माधव कुमार नेपाल समूह थिए, तर पार्टी विभाजनपछि भने विगतको माधव नेपाल समूह एक ठाउँमा रहेन, तितरबितर हुन पुगेको छ। नयाँ समीकरण निर्माण भने रोचक तरिकाले अगाडि बढिरहेको छ। फरक समूहमा रहेका एमाले स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश इन्चार्ज यामलाल कडेल र जिल्ला कमिटी अध्यक्ष ध्रुवकुमार साई अहिले एकै ठाउँमा रहेका छन्। एक समय यस्तो पनि थियो, कडेल र साई बीच सहज रूपमा बोलचाल समेत हुने गरेको थिएन। अहिले उनै कडेल र साई एकै समूहमा रहेका छन्। मिलेर अमृत कुमार बिसीलाई अध्यक्षको उम्मेद्वार बनाएका छन्। साई कडेलको विश्वास पात्र बन्न पुगेका छन्। कडेल साईलाई साथमै लिएर हिँडिरहेका छन्। अर्कोतर्फ एमाले केन्द्रीय कमिटी सदस्य एवं सुर्खेत जिल्ला इन्चार्ज नबराज राउतले अघिल्लो पटक फरक समूहमा रहेका शर्मालाई यसपटक अध्यक्षको उम्मेद्वार बनाएका छन्। सातौं अधिवेशनमा राउत अध्यक्षको उम्मेद्वार हुँदा शर्मा ध्रुवकुमार साईको समूहमा थिए। यतिबेला राउत र कडेल भने अर्को समूहमा सँगै थिए। अहिले दुई अलग समूहमा छन्। यसरी एमाले सुर्खेतभित्रको समूह समीकरण बदलिएको स्थिति रहेको छ। लामो समयसम्म सुर्खेतबाट पार्टीको केन्द्रीय तहमा प्रतिनिधित्व गर्ने एक्ला नेता थिए यामलाल कडेल। उनी पटक पटक केन्द्रीय सदस्य र पोलिट ब्युरो सदस्यसम्म भए। अहिले स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश इन्चार्ज छन्। जिल्लाको राजनीतिमा उनको प्रभाव रहँदै आएको छ, तर उनीलाई चुनौती दिने समूह पनि तयार भइसकेको छ। जिल्लाको आठौं अधिवेशन भइरहँदा यसअघि कडेलकै समूहमा रहेका नबराज रावत अलग भएका छन्। फरक के छ भने यति बेला जिल्लाबाट केन्द्रीय तहमा प्रतिनिधित्व गर्ने अर्का व्यक्ति समेत हुन् राउत। दशौं महाधिवेशनबाट उनी केन्द्रीय सदस्य बनेका छन्। सुर्खेत जिल्ला इन्चार्जको जिम्मेवारी पनि उनकै काँधमा रहेको छ।
केन्द्रीय सदस्यमा पुगिसकेका राउत अहिले जिल्लामा आफ्नै शक्ति निर्माणमा लागेका छन्। सातौं अधिवेशनमा कडेलकै सहयोगमा अध्यक्षको उम्मेद्वार बनेका राउत यसपटक कडेलका उम्मेद्वार अमृत कुमार विशीलाई छाडेर डण्डि प्रसाद शर्मालाई अध्यक्ष बनाउन लागि परेका छन्। स्रोतका अनुसार यसअघि माधव कुमार नेपाल समूहमा रहेका शर्मालाई एमालेमै राख्न राउतले भूमिका खेलेका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट गराउनेदेखि जिल्ला नेतृत्वका लागि आश्वासन दिएर शर्मालाई एमालेमै रोकेको चर्चा एमाले वृत्तमा चल्ने गरेको छ। अघिल्लो पटक भने कडेलले राउतलाई अघि सार्दा ध्रुवकुमार शाहीले चुनौती दिए। जिल्ला अध्यक्षमा कडेलका उम्मेद्वार राउत पराजित भए, शाहीले जिते। अहिले भने कडेल र शाही एकै ठाउँमा छन्। राउत अर्को समूहको नेतृत्व गर्दैछन्। कडेलका उम्मेद्वार विशीलाई चुनौती दिन शर्मालाई अघि सारेका छन्। यसरी हेर्दा आठौं अधिवेशनलाई एमाले सुर्खेतमा कडेल भर्सेस राउत प्रतिस्पर्धाका रूपमा हेरिएको छ। अधिवेशन प्रतिनिधिहरूमाझ कडेल र राउत बीचकै प्रतिस्पर्धाका रूपमा चर्चा चल्ने गरेको छ। दर्शक महानुभावहरू, शक्ति समीकरण हेर्दाखेरि दुवै समूह आफ्नो जित हुने दाबी गरिरहेका छन्, तर विगतको समूह समीकरण फेरिएका कारण यस पटकको चुनावी परिणाम सहजै आकलन गर्न सकिने खालको नभएको बताइएको छ। प्रतिनिधिहरूमाझ प्रभाव राख्ने कतिपय नेताहरू खुलेर लागेका छैनन्। उनीहरूको समर्थन कसलाई हुन्छ भन्ने बाहिर आइसकेको छैन। यसले पनि नतिजामा प्रभाव पार्न सक्दछ। सातौं अधिवेशनबाट उपाध्यक्ष जितेका विशीलाई जिल्लाका हेभिवेट नेताहरूको साथ रहेको छ। स्थायी कमिटी सदस्य यामलाल कडेल, केन्द्रीय सदस्य एवं सुर्खेत जिल्ला सह इन्चार्ज मोहनमाया ढकाल, निवर्तमान जिल्ला अध्यक्ष ध्रुवकुमार शाही, कर्णाली प्रदेश कमिटीका सचिव कमल शाही सहित जिल्लाका प्रभावशाली नेताहरूले साथ दिएका छन्। कुलमणि देवकोटा, कबिन्द्र केसी र घनश्याम पाण्डे जस्ता बलिया उम्मेद्वार पदाधिकारीको टिम रहेको छ। अर्कोतर्फ शर्मालाई पनि जिल्लाको राजनीतिमा प्रभाव राख्ने नेताहरूको सहयोग छ। केन्द्रीय सदस्य एवं सुर्खेत जिल्ला इन्चार्ज नबराज राउतदेखि प्रदेश कमिटीका धेरै सदस्यहरू उनको पक्षमा छन्। विगतमा कडेलकै समूहमा रहेका ताराकेशर गौतम, टेकेन्द्र बस्नेत लगायतका नेताहरू शर्माको पक्षमा देखिएका छन्। युवा नेताहरू हरि अधिकारी, नेत्रलाल महतारा लगायतले पनि शर्मालाई जिताउन लागि परेका छन्। पूर्वी सुर्खेतका शर्माले पदाधिकारीमा भूगोलको प्रतिनिधित्वलाई पनि मिलाएका छन्। उनको टिममा उपाध्यक्षमा वीरेन्द्रनगरका ऋषि गिरी छन् भने सचिवमा पश्चिम सुर्खेतका रेशम राणा रहेका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले आठौं महाधिवेशनको मतदान चलिरहेको छ। मतदान चलिरहँदा सिमताको विषयमा विश्लेषण गर्नुपर्दा दर्शक वृन्द, सिमता गाउँपालिकाको स्थिति हेर्दा पनि डण्डि प्रसाद शर्मा भर्सेस कबिन्द्र कुमार केसीको स्पष्ट टकराव देखिएको छ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि भिडियोमा लाइक गर्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हाम्रो विशेष अनुरोध रहेको छ। हवस् त आदरणीय दर्शक महानुभावहरू, एमाले आठौं अधिवेशनको बारेमा पछिल्लो अपडेट लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेको भिडियोबाट भने म बिदा चाहन्छु। नमस्कार।